शेरेले हसाउँछ।
काम छैन का छैन गाउँ गाउँ डुली हिँड्छ, तरुनी देख्यो कि ठुला ठुला गफ दिन्छ। कोही भन्छन् भिलेन उसलाई, कोही भन्छन् हिरो, कोही भन्छन् झिल्के केटो, कोही भन्छन् जिरो। बिन्दास केटो सबैलाई नचाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ। टेन्सन सेन्सन छैन मलाई, बिन्दास छ पारा। मैयाहरूले देख्नै हुन्न दिन्छन् मलाई इसारा। मैयाको जान्ने सुन्ने मैयाको विद्वान, ढुङ्गा पनि फोडिदिन्छु पहाड तोडिदिन्छु, सोझा साझा जनतालाई बाँड्दै हिँड्छु म ज्ञान। शेरेले हसाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ।
शेरेले हसाउँछ।
त्यो शेरे डाकाले केटीलाई बिहे गरेको रहेछ। त्यो मान्छे आफ्नो भए तापनि त्यसलाई तह लगाउनै पर्छ।
त्यो शेरे जे भए पनि आफ्नो भए पनि त्यसलाई तह नलगाई हामी छोड्दा छोड्दैनौँ, बुझ्नुभयो?
शेरेलाई तिमीहरूले तह लगाउन सक्छौ भने त्यो पनि भन, सक्दैनौ भने त्यो पनि भन, नभए म तह लगाएर देखाइदिन्छु।
जिन्दगीभर शादी गर्दिन भनेर बसेको मान्छे आखिरमा शादी भएरै छोड्यो। जन्म मरण अनि विवाहमा कसैको जोर चल्दैन भन्थ्यो, हो रहेछ।
शेरे दाई, सरातको बेला पनि बाहिर बसिराख्नु भएको छ त। सुन्नु, सबभन्दा पहिले नि रातभरि नसुतिकन आँखा यसरी जुदाएर बस्नु है।
आँखा जुदाएपछि छ नि शेरे दाई, त्यो खुट्टा ढोग्न चाहिँ बिर्सिने होइन, त्यो बिर्स्यो भने चाहिँ बर्बाद भइहाल्छ, बुझ्नुभयो?
त्यसपछि नि शेरे दाई उसको अगाडि छम छम नाच्नु होला।
ए शेरे दाई, यो तिनजनाले भनेको काम सकेपछि चाहिँ तपाईँ भाउजूलाई टक्क लाएर, यानि कि तपाईँको बुढीलाई मजाले डबल बेडको खाटमा सुताउने, त्यसपछि आफू चाहिँ भैँमा ओछ्यान लाएर घर घर घुम्नुपर्छ चम्चा घुमाएर।
टाट मूर्खहरू, सुहागरातको दिनमा पनि यस्तो नराम्रो नराम्रो कुरा गर्ने। सबभन्दा पहिले त भित्र गएर सिटी बजाउनुपर्छ।
होइन, यो सुहागरातको बेलामा पनि यो सब चिज गर्नुपर्छ र भने?
पर्छ शेरे दाई, पर्छ।
पाँचवटै काम गर्नुपर्छ शेरे दाई।
सबै चिज गर्नुपर्छ?
पर्छ।
म गएर गरौँ त।
हुन्छ दाइ।
तिमीहरूले खाना खायो?
एकदम भइसक्यो।
मैले बोका काटेको थियो, मासु खायो नि? ल म गएँ है त।
यो काम गर्न नबिर्सिनु है, सबै गर्नु।
मजाले उल्लु बनाइयो।
चम्चा घुमाएर यस्तो मजा आयो।
मजाले उल्लु भयो नि हवलदार साहब।
हवलदार साहब, यो डाकालाई नमजेछ उल्लु बनाइयो नि, कस्तो बुद्धि नभएको मूर्ख रहेछ भन्दा नि। बुद्धि भनेर त एउटा तिलको गेडा जति नै रहेछ नि डाकाको।
केही पनि छैन।
अब के गरौँ त म, खै के गर्ने भन्दै थिए तिनीहरूले? ए हलदार तालुले भन्दै थियो सबैभन्दा पहिला सिठी मार्ने तुरुरु।
तुर्र हुँदैन त, तुर्र भयो।
के हो यो तराईको शेरेले? ओहो, आजै यसले सुहागरात मनायो कि क्या हो, चुइँ चुइँ पारेर।
त्यसपछि के भन्दै थियो, के पो भन्थ्यो त्यो ऐरे भन्नेले, ए आँखा जुदाई रातभर आँखा जुदाएर बस भन्थ्यो। ए बुढी यता हेर त, हामी अब आँखा जुदाई खेलेर बस्ने हो, यता हेर न, आँखा जुदा जुदाइराख हारिस तैँले। यसले आँखा झिम्कायो। त्यसपछि के गर्ने भन्थ्यो, ऐरेपछि गैरेले भनेको थियो। गैरेले के भनेको थियो? ए गैरेले खुट्टा ढोक भनेको थियो।
ओ के गर्नु लाग्नुभएको हजुर त्यस्तो? अब
होइन
हुँदैन, श्रीमानले होइन कि श्रीमतीले ढोक्नुपर्छ।
हो र, ढोक्न त ल भयो, भाग्यमानी भएस्।
अनि हस्
त्यसपछि के गर भन्दै थियो, त्यो नथु हो क्या अरे, नथुले के भन्दै थियो, ए छम छम नाच्नुपर्छ अरे सुहाग रातको बेलामा। म नाच्छु हेरे बुढी।
हस्।
रानी बेमान मारो नजरिया, बीच नगरिया चाहे बीच डगरिया, यही थिया जी खोले है रागेले दैया से, यही थिया जी खोले है रागेले दैया से। नाच्न पनि नाच्यो। अब त्यो खैरे भन्नेले के भन्दै थियो, त्यसले ऊ भन्दै थियो, बुढे त सुत, तँलाई राम्रोसँग सुता भनेको छ, सुत त, सुत सुत आनन्दले सुत, सुत न सुत सुत सुत।
हजुर
त्यसपछि बुढीलाई खाटमा सुताएपछि आफू भुइँमा सुत्ने भनेको थियो। ल म भुइँमा सुतेँ है,
हजुर कहाँ जान लाग्नुभएको भने?
भुइँमा सुत्नुपर्छ अरे सुहाग रातमा
हुँदैन, सुहागरातको दिन बुढाबुढी सँगै सुत्नुपर्छ। यता चुप लाएर यहीँ सुत्नुहोस् न।
हो र? हुन त साथीभन्दा पहिला पनि म तँसँगै सुत्थ्यो, झन् साथीपछि त के मतलब हो र, होइन? ल सुत सुत।
हेर बुढी, अब आनन्द भयो मलाई पनि तँलाई पनि। अब 42 42वटा त मैले बिहा गरेँ, तर एउटा छोरो कसैले पनि बिहा नगरेर मेरो त चरित्रमाथि नै, मेरो भनौँ न पुस्तामाथि नै दाग लाग्ला जस्तो भइसकेको थियो। त्यो चण्डाल दल यो शेरेलाई कति बिहा गर्यो भने मानेन। अब यो डाँका शेरेले चाहिँ ट्याक्रक्क मार्यो हेर, त्यो पनि कोसँग भन्दा जो केटीको जिन्दगी त्यसले बर्बाद गरेको थियो त्यहीसँग बिहा गर्न चाहिँ ठ्याक्क मान्यो। अब हेर मलाई ढुक्क भयो, किनभने तेरो छोरा पनि भयो, बुहारी पनि भयो, अब म पनि बेला बेलामा भेट्न त आइहाल्छु, बुझिनस् के? अब तैँले केही धन्दा नमाने भयो होइन त, छोरा सुध्रिहाल्यो। ओइ सुहागरातमा ठुलै आवाज आयो जस्तो नि बुढी,
हो।
यो सुहागरात सम्झेर तँलाई यसो माया प्रेमका कुरा गरे जस्तो लागेन? मरि मस्किन्छ हेर न, यस्तो 42वटा पैसा मस्किनी त पनि 40 नम्बरको बुढी हो नि त। सुहागरात सम्झेर केही भएन तँलाई भन् त? ल हाँसे, तेरो र मेरो सुहागरात कस्तो भएको थियो भन् त? केही कुचकुच भएको थिएन? भन्न भन्।
भएको थियो।
के भएको थियो?
कुची कुची भएको थियो।
कुची कुची भएको थियो। अब मेरो बुढीसँग अब हामी पनि सुहागरात गरौँ त होइन बुढी? आइज बुढी आइज।
फेरि यता मने वर्षौँ पछि भेट भएको, त्यसले नि किन छोडिदियो र? यता मने मस्तीमा, यता मने मस्तीमा, यता शेरे मस्तीमा, मने र शेरेको मस्ती। यहाँ आफू भनी चाहिँ यता छामे रुत्यो, उता छामे फिर्त्यो। अरे कस्तो कर्म रहेछ। यो रड्डी नेपाल हो। अब चतुरेको दाउपेचबाट समाचार सुन्नुहोस्। आज भएको आलु र पिँडालुको भ्यान्टा अनि कोपीको भिडन्तमा चेप्टे र नेप्टे र सिमीले तिनवटा बच्चा पाएको छ।
यो बले फेरि बौलाए जस्तो छ, यहाँ के के नगरौँला भने अब समाचार भनेर बस्न थाले जस्तो, अब यो समाचार वाचक भयो जस्तो। होइन देखाउने नि कसले यसलाई? ए बले बले चुप लाग, यहाँ केही गर्न दिएन, तँलाई टाका।
बुझ्नुभयो? अनि यसै उपलक्ष्यमा शुभकामना दिँदै हाम्रा परमप्रिय राष्ट्रपतिले समवेदना प्रकट गर्नुभयो। त्यसको साथमा प्रधानमन्त्रीले पनि समवेदना प्रकट गर्नुभयो। यो रेडियो नेपालबाट दिएको समाचार अहिले तपाईँहरूले सुन्दै हुनुहुन्छ। अब आधा भयो, यसपछि फेरि पुरा सुन्नुहोला।
शेरेले हसाउँछ। शेरेले हसाउँछ।
हेर्न ओइ, यो तराईको शेरेले त बिहा गर्यो, मेरो दल्चोकको शेरेले कहिले बिहा गर्छ होला मलाई?
को त्यो शेरे? त्यो त मेरो हुनेवाला।
होइन तैँले के भने कि तेरो कसरी हुने होला?
ल साँच्चै भन्दैछु,
जा, म कति पहिलादेखि हामी बच्चैदेखि सँगै खेलेको, हाम्रो लभ परेको, त त हिजो चिनेकी, त्यो पनि बम्बई बेचिन जाँदा बचाएको तँलाई।
बच्चैदेखि भनेर हुन्छ?
तँलाई त धर्म गरेको, त्यसलाई माया भन्दैन कि त्यसलाई दया भन्छ।
धर्म नि मायामा परिणत हुने त हो नि।
हो, दया त हेर बाटो हिँड्ने सबैलाई गरिन्छ, तँलाई मात्र होइन, अरूलाई दुःखमा पऱ्यो भने अरूलाई सहयोग गर्छ त्यसले।
त्यस्तो होइन।
हेर्न, मलाई त्यो शेरेको कस्तो याद आइरहेछ।
मलाई पनि याद आइरहेछ।
अब के गर्ने, हामीलाई त्यति राम्रो बेड छ, त्यो त बिचरा परालको कुनियामा सुतिरहेछ, के गर्ने, भित्र ल्याउन पनि मिल्दैन, याद आएर मात्रै के गर्ने, लास्टै याद आएको छ यार।
तँलाई मात्रै याद आयो र मलाई पनि याद आइरहेछ नि।
तेरो भन्दा दोब्बर याद आएको छ मलाई,
तिमीलाई भन्दा मलाई धेरै,
तिम्रो भन्दा मलाई संसारको सबैभन्दा धेरै याद आएको छ।
मलाई तिमीलाई भन्दा धेरै। तेरो याद भन्दा मेरो याद तगडा रहेछ कि याद मात्र गरेकी थिएँ, अगाडि जलजली देख्न थालिसकेँ।
मेरो याद पनि कम्ती छैन, मैले त झन् मेरो शेरेलाई साक्षात अगाडि पाउन थालिसकेँ।
शेरेले
मैले त याद गर्दा गर्दै यादमै शेरेले मेरो ओढ्नी पनि तानिसक्यो। अब सँगै सुत्न पनि बेर लाउँदैन।
ए के याद भनिरहेको? अब यहाँ परालको कुनैमा सुत्दा सुत्दा ढाडे यहाँ खतम भइसक्यो। आज म यही कोठामा सुत्ने हो।
आफै साँच्चीकै शेरे पो हालेछ।
अनि खेलखेलको शेरे आउँछ त, मान्छे परालको कुनैमा सुत्दा सुत्दा यहाँ जिउै खतम भइसक्यो। कति परालको कुनैमा सुत्नु? ल जा।
ओ हेर न, ओढ्नी पनि लग्यो अनि सिरानी पनि लग्यो।
लान दिन त बिचराले कति दिन भइसक्यो राम्रै सुत्न नपाएको, समाजसेवा गर्दा गर्दै। आइज हामी यत्तिकै सुतौँ।
ल हुन्छ नि त।
सुत्दा तिम्रो खाटमा भुइँमै सुत्ने भए त परालमै ठिक छ। तिम्रो तल
झर्न कति
ए तल तिम्रो तल सुत।
जा, अहिले सुध्रिनु भएन।
अब सिधा घोडा सुतिन्छ, तिम्रो आफै सुत।
आइज, के गर्नु, मर्नुभन्दा बोलाउनु निको, यसमै सुत।
ए केटा, यो आज रातभरि सुत्न सकिन्छ जस्तो मलाई लान निद्रा भनेपछि पटक्कै आएको छैन, के भयो होला यार?
उता त्यत्रो सगरत मनाइराखेको छ अनि हामीलाई निन्द्रा लाग्छ त, आफ्नो त झन् आँखा झिमी गर्न पाएको छैन यार, के गर्ने ओइ रे?
ए त्यही भएर तेरो यो आँखा मुसा जस्तो भएर रहेछ, यसको हेर फेरि बिरालोको जस्तो आँखा छ। खोइ नथु तेरो आँखा, आमामामा कुरै नगरौँ, मेरो पनि त्यस्तै होला।
के
होइन केटा हो, यसरी त हुँदैन हौ, रातभरि नसुतेर त बस्न सकिँदैन, हामीले केही आइडिया लाउनु पर्छ क्या।
मलाई त झन् तनाव।
भोलि एउटाको छोरी नै चोर्ने अब प्लान भइसक्यो, त्यही चोर्ने हो।
ओ छोरी छोड्ने
तेरा एउटाको भन्छ, चारवटाको चोर्छ।
ल ल ल ल चेस चेस,
चारवटाको हो, सही भनिस्।
ल ल ल चेस चेस,
ल
तैँले गर्न।
छोरी चोर्ने सोर्ने त तिमीहरूले भन्यौ अर्काको होइन, तर आफूसँग त गलामा एउटा मात्रै चम्चा छ। यो अब त्यसलाई खुवाउने कि आफू खाने भन्दा पनि तर
ए यो केटी ल्याइसकेपछि चाहिँ आफू खाने कि त्यसलाई खुवाउने भने? त्यसलाई खुवा त नखा, त खाए नखाए तेरो ज्यान यो, तैँले नखाँदा नि हुन्छ।
हो त्यसै गर, राम्रो आइडिया। त त्यसले खान्छ, त चाहिँ टुपी ठाडो परेर हेरेर बस्न है।
मैले अघि भनेको थिएँ नि तँलाई, योसँग मेरो कुरो मिल्दैन भनेर।
ए एउटा कुरा के छ थाहा छ?
किन लड्छ नि?
ए यसले खानै पर्दैन नि, माया गर्ने मान्छेले खाँदैपछि त यसै अगाइन्छ रे क्या मायामा, त्यही भएर तैँले नखाँदा नि हुन्छ।
अगाउँछस् अगाउँछस्।
अनि तैँले त के गर्छस्?
म त ट्याक्क स्वागतमा यो ट्याक्क लगेर लगाइदिनुपर्छ कि क्या माला।
म त हो, त चाहिँ त्यही लाएर बस।
त माला लाउँछस्? ए ल आइर गएर नथु।
भन भन,
ल हामीहरू मध्ये सबभन्दा राम्रो केटी चाहिँ कसले पाउँछ होला त?
कसले पाउँछ?
अब सुन न, हेर्दाखेरि नै अनमोल केसी जस्तो छु, राम्रो त पाइहाल्छु नि मैले।
इस नापिस, त भन्दा त मेरो यो कपाल राम्रो छ बुझिस्। यो कपालले गरेर नि यहाँ दुई चारजना केटी चाहिँ मसँग पटिन सक्छन् हेर।
ए नकर, मेरो यो आएर खानदानी पेट, यसले गर्दा पनि आउँछन्, गरेर आउँछन्।
के गर्छ फेरि?
ए खानदानी पेट डे, ओके ओके, यसले ठुलै भुँडी बोक्यो भने जस्तो खन्चुवा रहेछ खतमै रहेछ भनेर एक दुईजना पट्टियो भने पनि त्यो हामीतिरै आउँछन् केटा।
ल चारजना चारतिर जाउँ, अनि कसले राम्रो र चाँडै गर्लफ्रेन्ड पाउँदो रहेछ, त्यो भरे भेटेर कुरा गरौँला। ल जाउँ।
ए ल ल जाउँ भने जाउँ ल, चम्चा घुमाएर ल।
ल
यता अब यिनीहरू यता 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 गए, म चाहिँ यतै जान्छु।
हे तरिका यो तराईको बाटो पनि कति अप्ठ्यारो परेछ भन्दा नि, अब यो अप्ठ्यारो बाटो पऱ्यो भने गर्लफ्रेन्ड चाहिँ च्याट्ट लाएर राम्रो भेट्न पाएँ, यिनीहरूले मैले देखाउँथेँ चम्चा घुमाएर।
बा अन एउटा केटी पनि भेटिँदैन त लु। यता पनि छैन यता पनि छैन, के गरौँ के गरौँ के गरौँ। हन त देउती माता सीता पनि धरतीबाट उत्पन्न भएको भन्थे। बा मेरो गर्लफ्रेन्ड यहीँ मुनि छ कि, जे परे पर्छ म खन्न थाल्छु।
यहाँ रहेछ, राम्री छ कि क्या? हेलो हेलो, ओइ कति राम्री, तिम्रो नाम के हो? होइन नेपाली बुझ्दिने क्या हो? आपका नाम के हो भनेको क्या?
हमारा नाम सबीना है।
कस्तो राम्रो नाम सबिना। तिम्रो बहिनीको बनाइदेऊ न मलाई भेना।
क्या बताए हम नहीं बुझे।
बुझेन? म हिन्दीमा बोलिहाल्छु नि। के भनेदेखि आपका सानो बहिनी छ नि, बहिनी छोटा छोटा छोटो भन्छ नि, छोटा बहिनी क्या मलाई भेना बनाइदेऊ न भनेको।
अच्छा, हमारा बहनी नहीं है।
बहिनी नहे?
नहीं नहीं।
त्यसो भए अर्को कुरा सोध्छु नि त म। आपले आज बिहान चिया खानुभयो?
क्या बोले आप, हम नहीं बुझे।
चिया चिया आपले चिया पिता है? पिता है?
हाँ पी लिया।
आमै मलाई राखिदिएका छैन? हमको राखिदिया नै
नहीं।
के? आमै कति राम्री, यता हेर।
अब आफ्नो नाम पनि खैरे होइन, अब पुरा इङ्ग्लिसमै बोलेर ल पार्नु पऱ्यो कि त। Hello, my name is Khaire, I am with Nathu Airi Gaire, spoon rounding, चम्चा घुमाएर भनेको क्या इङ्ग्लिसमा, स्पोन राउन्डिङ, बुझेन? Hello, I love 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 you. केही नै बोल्दैन त। अरे कस्तो खाले केटी परेछ, हेर्दा त राम्री छ, तराईमा यतिको गोरी केटी हुन्छ भने सोचे नि थिइनँ होला, कति राम्री मोरी। हुन त अब हिरा पनि कोइलाकै खानभित्र हुन्छ भन्छन्, त्यही भएर होला कस्तो राम्रो केटी हुने रहेछन् भन्दा नि खतरा केटी पर्ला जस्तो छ नि मलाई त। अब यसलाई चाहिँ एउटा इङ्ग्लिसमा सायरी भनेर पठाउनु पर्छ क्या हो। Rose is red, sky is blue, I love you, that is you, love is life. हिसी पऱ्यो कि you are ready to my wife, okay? केही नि बोल्दैन त बा। होइन केटी लाठी परी क्या हो, यति राम्री थिए सबै कुरा मिले कि लाठी परी क्या हो, लाठी चाहिँ होइन बोले पनि छैन, बैरी परी यस्तो छ, बैरी केटी परी क्या हो। एकताल भोजपुरी भन्ने नि त, भोजपुरीमा बुझ्यो होला, इङ्ग्लिस नबुझ्यो होला, धेरै पढाइ मान्छे। स्पोन राउन्डिङ I'm Khaire. नेपालीमा भन्छु है त, अहम तहम से प्यार कहम त्यो, यो नि बुझ्दिने आफ्नै भाषा कहाँ नि बुझोस्, भोजपुरी त मलाई नि कहाँ आउँछ र। अब डाइरेक्ट किस गरिदिउँ क्या, यो डाइरेक्ट सोझी मजाकी छ यस्तो छ।
यत्तेरी यतिखेर भइसक्यो, भेटिँदैन त बा, कहाँ चाहिँ खोज्ने होला? केटाहरूले उता भेटाएर बर्बाद पारिसक्यो होला नि, म भने यहाँ डुलेर हिँडिरहेको छु। हेत्तेरी आज मैले गर्लफ्रेन्ड भेटाइनँ भने त बर्बादै हुन्छ, मेरो मात्र इज्जत होइन, शेरे दाईको समेत इज्जत जान्छ। राखे मैले केही त गर्नै पर्छ। यहाँ पो रहेछ। ओहो, अब यसैलाई साइड हान्नु पर्यो, यसलाई आज लप नपारिकन भयो। होइन यो कत्रो कत्रो बोका हो, यो बोका हो कि घोडा हो? ओहो के छ? नेपाली बुझ्दिन जस्तो छ। यहाँ वीरगन्जतिर के भाषा बोल्थे?
के चाहिँ भोजपुरी भाषा बोल्छन् होला यतातिर। एकपल्ट भोजपुरी त्यति धेरै त आउने होइन, हल्का गरी हेर्नु पर्यो। तम्रो नाम का सिन्धुपाल्चोकतिरको हो कि त्यो सुदूरपश्चिमाञ्चलकोतिर पो गयो कि क्या हो? तम्रो नाम का बा? आउने होइन, यो पनि बुझेन कि क्या हो। का बा उधर ना देख बा, बाख्राको घाँस खा बा, इधर देख बा। हेर्दै हेर्दिन त ए बा के गर्नु? ए मेरो यो दुईटा चम्चा देखेर डराइहाल्छ के क्या? ए दो चम्चा देखेर न डरा बा। एक चम्चा से तोहरा भात खा दे बा, दूसरा चम्चा सुन्दै सुने छैन, भटभटाएर मात्रै के गर्नु? अब के अङ्गालो मार्नु पर्यो।
यत्रो खेत खन्दाखेरि त एउटा केटी पनि पाएन, नङ्ग्रा मात्रै गयो। यत्रो तलाउ छ, एउटा न एउटा केटी त कसो नपाइला त बा। अब हेर्दै जाउँ। ओहो कति राम्री हेर न, लुगा जुत्ता माथि, आमामा केटाहरूको भन्दा त चार गुणै राम्री छ जस्तो छ नि त, खैरे गैरे नथुको भन्दा बा। आई मलाई चिने तिमीले? ओइरे के ओइरे, चम्चा नम्बर 1 शेरे दाइको।
चिनेन।
अनि तिम्रो नाम चाहिँ के पर्यो?
हमारा नाम झुमरी है।
आहा क्या राम्रो नाम झुम्री। एकछिन बसेर कुरा गरौँ झुम्री, बस बस। आहा
क्या हो गइल बा?
क्या होल बा सोगल भने हाम्रो दिमाग चल गलिया। ओहो कति राम्री मोरी हेर त, यो मोरीको लागि अब म के गरौँ भने नि, तिम्रो लागि हामीले जमिन फोर्छ चिर्छ। ओहो तर जमिन कसरी फोर्छ? तर तिम्रो लागि हामीले जमिन फोर्छ फोर्छ। मोरीको हेर त आँखा गिद्धको जस्तो, ओहो कान हेरौँ कान ठ्याक्कै सुँगुरको जस्तो रहेछ नि मोरीको। खै दाँत इगर इगर त, आम्मामा दाँत पनि झन् त्यो खोलाको बगर जस्तो चेप्टो परेको, कुनै लाम्चो परेको, कुनै चुच्चो परेको। मर्छु कि क्या हो बा म त आम्मामा।
अरे पहाड़िया, तू हमको बुराई कर रहे हो, अच्छा ही कर रहे हो।
अब पहाडी र तराईको मिलन हो बा, यता आयल बा।
सोझा साझा जनतालाई बाँड्दै हिँड्छु म ज्ञान। शेरे ले हसाउँछ, शेरे ले हसाउँछ, शेरे ले हसाउँछ, शेरे ले हसाउँछ।
शेरे ले हसाउँछ।